यता पुरै प्यालो छ, यहाँ पनि प्यालो छ। अब हेर्नुहोस्, ओ my God, हो यहाँबाट आएको छ, हेर्नुहोस् त, पहेँलो पानी आएको जस्तो देखिन्छ, हेर्नुहोस् त। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु एकदमै महत्त्वपूर्ण भिडियो लिएर। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। म सुनसान ठाउँमा छु, एकान्त ठाउँमा छु। रोल्पा जिल्लाको डुब्रिङ भन्ने ठाउँको अलिकति तलको खोलामा चाहिँ एकदमै अचम्मको पानी बग्ने ठाउँ भेटिएको छ। जस्तै यतातिर मैले खोला देखाइरहेको छु, यतातिर सेतो पानी बग्छ भने यतातिर तपाईँ छक्क पर्नुहुन्छ, नेपालमा पहिलोपटक पहेँलो आकारको पानी बग्ने ठाउँ भेटिएको छ। यो एकदमै अचम्मको ठाउँ रहेको छ। यो पानी चाहिँ सङ्लो सेतो नै हो, तर यो पहेँलो चाहिँ आकारको चाहिँ लेउ जस्तो टाँसिएको छ। त्यस कारणले गर्दाखेरि नै पहेँलो देखिएको छ। यो पानी चाहिँ पहेँलो होइन वास्तवमा भन्नुपर्दा, किनकि वास्तविक खबरमा वास्तविक कुराहरू नै समेट्नुपर्छ। यो खासमा भन्नुपर्दा पानी पहेँलो होइन, तर पानीसँगै बगेका केही लेउले गर्दाखेरि पहेँलो भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, पानी चाहिँ सङ्लो नै छ। एकदमै आजको विशेष भिडियो, यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि नेपालमा एउटा यो पनि पर्यटकीय जो विदेशीहरू भित्रिने खालको पनि सम्भावनायुक्त बन्न सक्छ र मैले देखाइरहेको छु। पर्यटकहरू आएर पनि यहाँ हेर्न सक्नुहुन्छ। जो पर्यटक नेपालमा घुम्नुहुन्छ, मन्दिर पाटी पौवा केही विशेष ठाउँमा घुम्नुहुन्छ, मूर्ति भएका ठाउँमा घुम्नुहुन्छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। ओ my God, हो यहाँबाट आएको छ, हेर्नुहोस् त, पहेँलो पानी आएको जस्तो देखिन्छ, हेर्नुहोस् त। म पानी परिरहेको बेला आएको छु, एकदमै यहाँ चाहिँ पानी आइरहेको छ। ए भगवान्, यस्तो पहेँलो हेर्नुहोस् त। ल टाढाबाट हेर्ने हो भने सेम पहेँलो पानी नै देखिन्छ, तपाईँ जे भन्नुहोस् तर पहेँलो पानी नै देखिन्छ टाढाबाट हेर्ने हो भने। तर यो चाहिँ लेउ टाँसिएको छ। म यसरी हेर्छु है त, हेर्नुहोस् अलिअलि प्यालो देखिन्छ। यो चाहिँ वास्तवमा लेउ नै रहेछ है, हेर्नुहोस् त, यो चाहिँ वास्तवमा लेउ रहेछ र पानी चाहिँ त्यो पहेँलोको उफ्रबाट गएको रहेछ। टाढाबाट हेर्ने हो भने पहेँलो पानी आएको जस्तै नै देखिन्छ, हेर्नुहोस् त। ओहो हो, अचम्मै छ, हेर्नुहोस् त। ओ my God, oh my God, सब ठाउँ पहेँलो देखिन्छ, हेर्नुहोस् त, पुरा पहेँलो पानी बगेको जस्तो देखिन्छ। अचम्मै भयो नेपालमा त, कसरी भएको होला यो? म पनि अचम्म परिरहेको छु, तपाईँलाई पनि अचम्म लाग्न सक्छ है। कुन खालको लेउ रहेछ यस्तो पहेँलो, हरेक ठाउँ पहेँलो। यस्तै पानी यसरी गराउने हो भने यो पानी पनि पहेँलो देखिँदो रहेछ। पानी यसरी हल्लाउने हो भने पुरै पहेँलो हुँदो रहेछ पानी पनि, हेर्नुहोस् त, यसमा देखिएको छैन अहिले, पुरै पहेँलो पानी, हेर्नुहोस् त। ओहो, के अचम्म हो यस्तो, हेर्नुहोस् पुरा पहेँलो देखिन्छ, अचम्मै भयो। हेर्नुहोस् त, पहेँलो पुरै, जता पनि पहेँलै छ। हेर्नुहोस्, यो रगत यसरी घोट्ने हो भने चाहिँ यसरी पहेँलो जाँदो रहेछ। हेर्नुहोस् पुरा पहेँलो छ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ वास्तवमा यो ढुङ्गामा माटोमा लेसिएको रहेछ पहेँलो, अनि त्यसपछि पानीलाई पनि पहेँलो जस्तो देखाइदिँदो रहेछ। तर वास्तवमा पहेँलो माटो जस्तै पनि छ, हेर्नुहोस् त, यस्तो देखिन्छ, हेर्नुहोस् त, माटो पहेँलो जस्तो देखिन्छ। हेर्नुहोस् न, यी भित्रै माटो पनि पहेँलो देखिन्छ। तपाईँले जे भने पनि म त यो पहेँलो पानी बग्ने ठाउँ नै भन्छु, पहेँलो पानी बग्ने ठाउँ भनेरै नामाकरण गर्छु। हेर्नुहोस् त तपाईँले। दर्शक महानुभाव, मलाई त एकदम मजा आइरहेको छ, एकदम हेर्न चाहिँ रमाइलो लागिरहेको छ। टाढाबाट हेर्ने हो भने त हुबहु पहेँलो पानी बगेको जस्तो देखिन्छ। जस्तै यतातिर यस्तो सेतो खोला, सेतो पानी बगेको देखिन्छ, उतातिरको खोलाबाट आइरहेको पानी होइन। यतातिर हेर्ने हो भने त यस्तो पहेँलो नै देखिन्छ त, हेर्नुहोस् त, यतातिर त पुरै पहेँलै देखिन्छ। हजुर तल हेर्नुहोस् न, तल जान्छु है त।
दर्शक महानुभाव हेर्नुहोस् त, पहेँलो पानी बगेकै जस्तो देखिन्छ कि। म अझै तल जान्छु, एकछिन पर्ख्नु होला। त्यो जुन सेतो पानी र पहेँलो। अब हेर्नुहोस्, अब फरक छुट्याउनुहोस्। हेर्नुहोस्, यता पुरै प्यालो छ, यहाँ पनि प्यालो छ। अब हेर्नुहोस्, यो जुन पहेँलो पानी बगेको ठाउँ छ नि, पुरा पहेँलै छ। उतातिर चाहिँ सेतो पानी यसरी मिसिएको छ। अलिअलि उता पनि पहेँलो भइसकेको छ। दर्शक महानुभाव, जो पहेँलो पानी बगेको छ नि, त्यतातिरको जुन ढुङ्गाहरू माटोदेखि लिएर सबै चिज चाहिँ पहेँलो भएको छ। यो एकदमै अचम्मको ठाउँ रहेछ, देख्न सक्नुहुन्छ तपाईँले। जस्तो अलिकति यो देखिएको छ नि, यहाँ पनि पहेँलो छ। ओहो हो, हेर्नुहोस् न, जताकतै पहेँलो छ। हेर्नुहोस् त, जुन जुन ठाउँमा यो पानी बगेको छ सबै ठाउँ पहेँलो छ। यो माटो पहेँलो हो कि पानी पहेँलो हो कि या त ढुङ्गै पहेँलो हुनसक्छ। म चेक गर्छु है त। ए, यो त वास्तवमा भन्नुपर्दा माटै पहेँलो रहेछ, हेर्नुहोस् त। तर लेसिलो माटो रहेछ वास्तवमा। ए हेर्नुहोस् त, न पानी कहाँबाट पहेँलो हुने हो? पानी वास्तवमा किन पहेँलो होला? यो त माटो पहेँलो रहेछ, त्यसरी नै भारी छ। हेर्नुहोस् त, अब पहेँलो भयो नि त पानी, होइन? वास्तवमा यो माटो रहेछ, लेसिदो रहेछ। हेर्नुहोस् त कति पहेँलो भयो, बेसार जस्तै भयो, ठ्याक्कै बेसार जस्तो। हेर्नुहोस् त, ठ्याक्कै बेसार जस्तो भयो। ओहो, अचम्मको ठाउँ रहेछ यो त। भनेपछि आदरणीय दर्शक महानुभाव, वास्तवमा अब प्रमाणित के भयो भनेपछि यहाँ चाहिँ लेसिलो माटो रहेछ, जुन पहेँलो माटो, जुन लेसिलो पहेँलो माटो चाहिँ बिस्तारै बिस्तारै आउँदो रहेछ, त्यसपछि यसरी टाँसिँदो रहेछ, त्यस कारणले गर्दाखेरि पहेँलो भएको रहेछ। हेर्नुहोस् त, यसरी चाहिँ बिस्तारै मसिनो भएर आउँदो रहेछ, अनि त्यसरी टाँसिएर चाहिँ पहेँलो देखिँदो रहेछ, पहेँलो पानी बगेको जस्तो यही नै रहेछ वास्तवमा। हेर्नुहोस् त, त्यो ठाउँमा चाहिँ सबै ठाउँ पहेँलै छ। हेर्नुहोस् त, यो माटो भएको ठाउँ चाहिँ सबै ठाउँ पहेँलो छ। मैले देखाइरहेको छु, हेर्नुहोस्। यता चाहिँ बगेको छ, अब टाढाबाट चाहिँ पुरै पहेँलो नै देखिन्छ। हेर्नुहोस् त, सुन जस्तो पहेँलो पनि देखिन्छ। टाढाबाट त सब पुरै ठाउँ पहेँलो हो, नजिकबाट चाहिँ प्रष्ट चिनिन्छ, टाढाबाट चाहिँ पुरै पहेँलो। उतातिर पनि हेर्नुहोस् त, सब ठाउँ पहेँलो है, सब ठाउँ पहेँलो, जता जता पानी बगेको छ सब ठाउँ पहेँलो। यो त वास्तवमा एकदम सानो मसिनो ससाना कणहरू आउँदो रहेछ पानी सँगसँगै, अनि त्यसरी लेसिदो रहेछ, लेसिएर टाँसिदो रहेछ। त्यो भएर यसरी पहेँलो बस्दो रहेछ भन्ने प्रमाणित हुन्छ। यो बाहिरबाट मात्रै टाँसिएको रहेछ अलिअलि, तल चाहिँ पहेँलो ढुङ्गा नै रहेछ, यहाँ चाहिँ बाहिरबाट मात्रै टाँसिएको रहेछ। हेर्नुहोस् त, नेपालको अचम्मको ठाउँ हो यो चाहिँ। टाढाबाट हेर्दाखेरि त पहेँलो नै देखिन्छ। मलाई टाढाबाट हेर्दा चाहिँ पहेँलो पानी बग्ने, ओहो कस्तो अचम्म भन्ने लाग्यो, तर नजिक आएर हेर्दाखेरि चाहिँ यस्तो बुझियो, जुन चाहिँ यो पहेँलो माटो रहेछ अनि त्यसैको कणहरू आउँदो रहेछ अनि त्यसरी नै पहेँलो हुँदो रहेछ पानी। यसरी तपाईँले देख्न सक्नुहुन्छ, यी बेसार जस्तै पहेँलो यसरी चाहिँ हुँदो रहेछ। नत्र वास्तवमा पानी नै पहेँलो भएको भए त एकदम अचम्मको ठाउँ पो हुँदो होला होइन, तर पानी चाहिँ पहेँलो होइन है। दर्शक महानुभाव नझुक्किनु होला। अचम्म लाग्यो मलाई चाहिँ। सबभन्दा अचम्म त जस्तो यहाँ यतातिर देख्न सक्नुहुन्छ है। अब मैले पानी जस्तो राख्छु, हेर्नुहोस् पानी पहेँलो भयो होइन, वास्तवमा माटै पहेँलो रहेछ नि त। अब यसलाई यतादेखि तर्काइदिउँ, गयो नि त। एट हेर्नुहोस्, सब यो पहेँलो माटोको कमाल रहेछ, त्यही भएर पानी पहेँलो भएर रहेछ। दर्शक महानुभाव, फेरि पनि म तपाईँलाई देखाएँ यो पहेँलो पानी निस्केको ठाउँ भन्न रुचाउँछु म चाहिँ। यहाँ चाहिँ भित्र चाहिँ एकदम डरलाग्दो छ, त्यही ठाउँबाट निस्केको छ पहेँलो पानी। र वास्तवमा यो पानी पहेँलो नभएर यो चाहिँ माटो पहेँलो रहेछ। माटोका ससाना कणहरू पानी सँगसँगै आएर टाँसिँदो रहेछ र टाढाबाट हेर्दाखेरि पुरै पहेँलो देखिँदो रहेछ। जस्तो यतातिर बोरा छ, यो बोरालाई यसरी तानौँ त अब पहेँलो हट्यो नि होइन। यो वास्तवमा उखुरबाटै टाँसिया रहेछ नि त, सबै हट्यो। यो धेरै समयसम्म टाँसिएर यस्तो बाक्लो बाक्लो भएर रहेछ अनि पहेँलो पानी देखिँदो रहेछ टाढाबाट। हेर्नुहोस् त, पानी आएको ठाउँ चाहिँ यतै हो है त। अब माथितिर चाहिँ कालो छ, फेरि कोइला उत्पादन भएको जस्तो छ माथितिर चाहिँ होइन। यता पनि देखाइदिउँ न दर्शक महानुभाव, हेर्नुहोस् त पहेँलो पानी आएको ठाउँ। यता माथितिर त कालो कोइला छ, कोइला नै उत्पादन भएको रहेछ। र अचम्मको ठाउँ भेटियो आज नेपालमा। मलाई चाहिँ अचम्म लाग्यो। तपाईँ पनि भिडियो अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि अचम्म लाग्नेछ र वास्तविकता के हो त्यो पनि थाहा पाउनुहुनेछ। टाढाबाट त हेर्नुहोस् त पहेँलो पानी जस्तो नै देखिन्छ, पहेँलो पानी बगेको जस्तो। यता चाहिँ कोइला थुपारेको छ होइन, माथितिर चाहिँ यसरी कोइला थुपारेको छ, तलतिर चाहिँ त्यस्तो पहेँलो पानी बग्छ। केही न केही अद्भुत शक्ति चाहिँ हुनैपर्छ जस्तो लाग्छ, भनेर भन्न मिल्दैन। यो चाहिँ एउटा माटोको कारणले गर्दाखेरि पानी मात्रै पहेँलो भएको हो। यता पनि कोइला निकालेको ठाउँ रहेछ। अब हामी चाहिँ जाँदैछौँ जुन पहेँलो पानी भएको ठाउँदेखि अब हामी निस्किसकेका छौँ र अब जान्छौँ। भिडियोलाई लाइक कमेन्ट सेयर गर्ने सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छौँ है त। सबैले हेर्नुहोला। यो खोला जुन सेतो पानी बग्ने भयो, तलतिर हेर्नुभयो भने हल्का त्यता पनि पहेँलो जस्तो भएको छ। यहाँ पनि हेर्नुहोस् त, सबै ठाउँ पहेँलो गराएको जस्तो देखिन्छ वास्तवमा।